दर्शकवृन्द, मैले यो तपाईहरु समक्ष एउटा दुखद खबर मल्लरानी गाउँपालिका वडा नम्बर 1 टोडके निवासी चित्रबहादुर पुन, उहाँलाई चाहिँ मधु कुमार पुन भनेर पनि सबैले चिन्नुहुन्छ। उहाँको यति बेला हातखुट्टा चल्दैनन्, उहाँ चाहिँ बोल्न पनि राम्रोसँग सक्नुहुन्न। यति बेला रोग के हो भनेर पत्ता लागिसकेको अवस्था पनि छैन र उहाँको उपचारको लागि धेरै रकम आवश्यकता परेकाले र अहिलेसम्म भएको रकमहरू पनि उपचारको लागि हिँड्दै गर्दा सकिएको हुनाले यहाँ अहिले चाहिँ रकमको आवश्यकता परेकाले तपाईँहरूमा एउटा सहयोगको अपिल गर्नको लागि उपस्थित भएको छु। र यहाँ दाईसँगै यहाँ भाउजू पनि हुनुहुन्छ र दाईले उपचारको लागि अपिल गर्दै गर्दाखेरि मैले अर्को भिडियो पनि तपाईँहरूमाझ लिएर आएको छु। र दाई केही कुरा भनिदिनुहोस् न अहिले।
धेरै बोल्न पनि सकिन्न, हिँड्न सकिन्न, अब गाह्रो भइरहेछ। अब सबै तपाईँहरू जस्ता व्यक्तिहरू सबैले सहयोग गर्दै जानुभयो र तपाईँहरूले राम्रोसँग सेयर गरिदिँदै जानुभयो र यस्तै भयो भने केही सहयोग पाएँ भने म अशक्त मान्छे अब एकदमै हिँड्न बोल्न राम्रोसँग सक्थेँ कि भन्ने आश छ अझै।
हामीले आशा गरे अनुसार नै सहयोग हुनेछ र साथमा उहाँको श्रीमती हुनुहुन्छ, एक छोरा एक छोरी पनि हुनुहुन्छ, विद्यालय जानुभएको छ। र तपाईँले के भन्न चाहनुहुन्छ र यो सहयोगी मनहरूप्रति के भन्न चाहनुहुन्छ? तपाईँले उपचार त धेरै गरिसक्नुभयो,
हजुर,
ए के भन्न चाहने हो, अब के अरे उता धामी झाँक्री सबै
त्यो अलि माथि
अलि माथि गर त्यसलाई।
जता कतै लगो टिन गरेर अब अस्पतालले नि जहाँ कतै लगो, हामीले गर्ने गोरी भए गोरी पनि थुप्रो खर्च लाग्यो। अब एक ठाउँ के नसा सम्बन्धीको अब ठुलो अस्पताल लग्ने भन्ने छ, त्यो रकम के अरे रकमै पुगेन, त्यस कारणले गर्दा सहयोग गरिदिनुहुन्छ कि हजुरले भनेर त्यही आशा छ।
हजुर एकदम उहाँले पनि भन्नुभयो धेरै लैसक्नुभयो, धामी झाँक्री लगायत सम्पूर्ण गरिसक्नुभयो र एउटा न्युरो यानि कि नसा सम्बन्धी अस्पतालमा लगेर एउटा रोग के हो पत्ता लगाउनको निम्ति यो ठुलो रकम आवश्यकता परेकाले तपाईँहरू समक्ष यो भिडियो बनाएका छौँ। तपाईँहरूले सक्दो सहयोग गरिदिनु होला र यो सँगै क्युआर कोड हामीले राखिदिनेछौँ। चित्रबहादुर पुन उहाँको आफ्नै राख्नेछौँ र उहाँको ब्याङ्क खातामा तपाईँहरूले सक्दो आफूले सक्दो पैसा हालेर चाहिँ स्क्रिनसट चाहिँ कमेन्टमा गरिदिनु होला, नभए मेरो आफ्नो हरि पौडेल फेसबुक पेजमा तपाईँले भित्र म्यासेज गरिदिनु होला, इनबक्समा गएर त्यो स्क्रिनसट चाहिँ पठाइदिनु होला, किनकि कसले पठायो भनेर हामीले चाहिँ त्यो रेकर्ड राख्नुपर्ने पनि हुन्छ। र तपाईँहरू सबैले चाहिँ सक्दो सहयोग गरिदिनु होला। उहाँले भनिसक्नुभयो ठुलो रकमको आवश्यकता परेकोले। जाँदा जाँदै के भन्न चाहनुहुन्छ है?
ल, मैले त के भन्ने र होइन, तपाईँहरूले थोरै तपाईँहरूको सहयोगले गर्दा म हिँड्न डुल्न सक्ने हौँ भन्ने आशा छ। अब त भोलि बिहान फेरि मैले पनि कसैलाई यसरी नै सहयोग गर्न पाऊँ, त्यही नै हो भाइ।
हजुर हुन्छ, हजुरहरूलाई धन्यवाद छ। मैले सक्दो सहयोग मैले आफ्नो ठाउँबाट पनि गर्नेछु र आफू आफ्नो वरिपरि भएका साथीभाइलाई पनि सहयोगको लागि अपिल गर्नेछु।
हजुर,
हस्त, धन्यवाद।
धन्यवाद।